हेलो हेलो नमस्कार। आज म खोटाङ जिल्लाको दक्षिणी भूभागतिर छु। अहिले ठ्याक्कै चाहिँ खोटाङ जिल्लाको खोट्याङ गाउँपालिका वार्ड नम्बर 4 को बड्का दियालेको सिरान रोक्सिम भन्ज्याङ भन्छ, रोक्सिम भनेरै चिनिन्छ। यहाँ छु म। यहाँबाट देखिने वरिपरिको ग्रिनरी भ्यूहरू, तपाईँहरूलाई दृश्यहरू देखाउन गइरहेको छु। यो एकदम रमणीय ठाउँ छ। उचाइको दृष्टिकोणले पनि यो 1700-1800 मिटरको उचाइमा होला। अब एल्टिच्युड मैले यहाँनिर अब इन्टरनेट पनि भएन र आधिकारिक नाप पनि नभएको कारणले गर्दाखेरि लिन सकिनँ, थाहा पाउन सकिनँ। यो ठाउँ चाहिँ करिब करिब भोजपुर जिल्लासँगको सिमानाको क्षेत्र हो भन्दा फरक पर्दैन। 5-7-8 किलोमिटरको दूरीमा भोजपुरको सिमाना आइपुग्छ। म यहाँ अब तपाईँहरूलाई पछाडिको भ्युज देखाउन जान्छु। गइरहेको छु। यो चाहिँ अहिले म उभिएको ठाउँ एकदम रमाइलो छ, हेर्नुहोस्। ढुङ्गा पाखाहरू छन्, खुल्ला मैदानहरू छन्। सरसर्ती देखाएँ म वरिपरिको ठाउँहरू। भन्न गइरहेको छु। यहाँ ठ्याक्कै यहाँ तल जे देखिँदैछ यो चाहिँ थामखर्क विमानस्थल। यो खोट्याङ गाउँपालिका खोटाङ जिल्लामा 3वटा विमानस्थल छन्। यहाँ एन्टी लाइट पर त्यति क्लियर देख्न सकेनौँ हामीले। विमानस्थल एउटा लामी डाँडा भयो, एउटा मनमाया खानी डाँडा विमानस्थल पनि भन्छ, मनमाया विमानस्थल, र यो थामखर्क विमानस्थल। यसमा हप्ताको 2वटा फ्लाइट काठमाडौँबाट हुन्छ। यहाँबाट जुन हामीले देख्दैछौँ तल यहाँ बजार, यहाँनिर यस्तो गर्दाखेरि मेरो औँलाको टुप्पा चाहिँ मैले यो इन्डिकेट गरेँ हो, यहाँ देखिँदैछ। यो चाहिँ खोटाङ जिल्लाको खोटाङ बजार भन्ने ठाउँ हो। यो चाहिँ 36 सालभन्दा अगाडि चाहिँ खोटाङ जिल्लाको सदरमुकाम थियो अरे। अहिले पनि पूर्वाधारहरू हेर्दा राम्रो व्यवस्थित देखिन्छ। यो अहिले खोट्याङ गाउँपालिकाको गाउँपालिका कार्यालय रहेको क्षेत्र मात्रै छ र प्रशासनिक दृष्टिकोणले पनि खोटाङ जिल्लामा चाहिँ खोटाङ बजारबाट धेरै कुराहरू हुन्छ। अब यहाँनिर छ यो खोट, मैले जुम घटाएँ। यहाँबाट त्यो खोट जुन मैले थामखर्क विमानस्थल यो देखाएँ, खोट्याङ बजार यो देखाएँ, त्योदेखि यतापट्टि तर यो बाटोको अलिकति परतिर अर्को डाँडो देखिँदैछ, विचार गर्दै हुनुहुन्छ। त्यो इन्द्रेणी पोखरी, त्योभन्दा उतापट्टि, त्योभन्दा परतिरपट्टिकोमा चिप्रिङ, त्योभन्दा परतिर सप्तेश्वर, त्योभन्दा परतिर डाँडा गाउँ ओख्रे, अनि उता यामखा हुँदै जान्छ भने यता चाहिँ योदेखि तलतिर, योदेखि योभन्दा तलतिर चाहिँ फेरि सिमपानी, त्योभन्दा तलतिर चाहिँ लिच्की राम्चे पर्दछ। र अब यो जुन खोट्याङ गाउँपालिका केन्द्र रहेको खोटाङ बजार भयो, त्यहाँदेखि पारी एकदम धमिलो देखियो, राम्रो देख्न सकेनौँ हामीले। त्योदेखि सिधा पारीको डाँडा जुन अलिअलि हामी धारास देख्दैछौँ त्यो चाहिँ चिसापानी। त्यहाँदेखि परतिरको जुन डाँडा देखिँदैछ त्यो बाह्र पोखरी, मौवाबोटे, साउने, तपाईँको फाक्टाङ, सुन्तले, अब त्यता हुँदै जान्छन् र सुन्तलेबाट चाहिँ गाईघाट सुनकोशी नदीले सिमाना छुट्याउँछ र उदयपुर जिल्ला सुरु हुन्छ भने यतापट्टि जुन यतापट्टि देखिँदैछ यो थाम विमानस्थलदेखि यतापट्टि जुन देखिँदैछ यो चाहिँ बड्का दियाले 4 नम्बर वार्ड पर्छ खोट्याङ गाउँपालिकाको बड्का दियाले जुन डाँडा देखियो त्योदेखि पारिपट्टि देखिँदैछ। त्योदेखि पारिपट्टि देखिएको म पनि ठ्याकठ्याकै यही हो भनेर चाहिँ छुट्याउन सक्दिनँ, तर मेरो अनुमानमा मैले 4 वर्ष खोटाङ जिल्लामा काम गरेको अनुभवले चाहिँ अनुमानित है, अब यो मैले ग्यारेन्टी गरेर चाहिँ भन्न सकिनँ। त्यो चाहिँ वा के अरे बोपुङ हुनुपर्छ, देवीस्थान बोपुङ हुनुपर्छ। र अब यता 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 लागौँ है त। यता लाग्दाखेरि यो देखिएको चाहिँ मेरो विचारमा यो देखिएको चाहिँ मेरो विचारमा यो जुन सिधा देखिँदैछ यो चाहिँ यो बड्का दियालै भएपछि योभन्दा परतिर वाप्लुखा हुनुपर्छ। यो वाप्लुखाभन्दा परतिर चाहिँ लिकुवा पोखरी हुनुपर्छ। लिकुवा पोखरी 1 नम्बर वार्ड पर्छ खोट्याङ गाउँपालिकाको। अब यता यता पनि छन्, अब ठ्याक्कै मैले यही हो भनेर चाहिँ भन्न सकिनँ, तर मेरो अनुमानमा पर्छ। यो यता यस्ता विशाल डाँडाहरू छन्, यो उही खोट्याङ गाउँपालिकाकै भूभाग पर्छ। र यो डाँडादेखि उता गएपछि भोजपुरको पान्धारे, ट्याम्के, चखेवा, ट्याम्के मयुङ गाउँपालिका पर्छ भोजपुरको, त्यता प्रवेश गरिन्छ भने अब यता डाँडा देखियो, यहाँदेखि यो जुन जङ्गल देखिँदैछ धाप्लो थुमको, यहाँदेखि उता चाहिँ चिप्रिङ छ, त्यहाँभन्दा उता सीता पोखरी, ससीता पोखरी, त्यो चाहिँ दिप्लुङ चुइचुम्मामा पर्छ, सीता पोखरी ससीता पोखरी त्यस्तो पर्छ बाटो। यो चाहिँ मेरो सहारा खुट्टो मेरो हिँड्ने छ। यस्तो छ बाटो, कच्ची अफरोडहरू छ, एकदम विकट छ। यो दूरीका हिसाबले चाहिँ दिक्तेलबाट चाहिँ कति किलोमिटर दूरी हिँडेछु म आज भने 110 58 भनेपछि करिब 52 किलोमिटरको दूरीमा छु म। 60 किलोमिटरको दूरीमा छ खोटाङ बजार। म अहिले 52 किलोमिटर हिँडिसकेको छु। मलाई यति दूरी पार गर्नको लागि 2.5 घन्टा लाग्यो। 52 किलोमिटर पार गर्नको लागि एकदमै धेरै अप्ठ्यारो छ, बिचमा खोला छ। खोटाङ जिल्ला एक किसिमले दुर्गम भनेर चिनिए पनि दक्षिणी भूभाग चाहिँ सुगम नै छ। सुन्तले के भन्छ भने उदयपुरबाट चाहिँ साउने बजार निस्किएर चाहिँ तल सुनकोसी झरेपछि धापलाङ, सुन्तलेको पुछार धापलाङ तरिन्छ। धापलाङबाट खोटाङ जिल्ला स्टार्ट हुन्छ, त्यहीँबाट सडक सुरु हुन्छ। त्यहाँबाट सुन्तले चेकेथुम हुँदै फाक्टाङ बारापोखरी गाउँपालिका प्रवेश गर्छ। बारापोखरी गाउँपालिका चाहिँ फाक्टाङ वार्ड नम्बर 4 मा अवस्थित छ बाखुरमा। त्यसमा 6वटा वडा छन्। त्यहाँबाट सिन्ताङ हुँदै चिसापानी आउँछ। सिन्ताङ हुँदै चिसापानी आएपछि सिन्ताङ पनि साउनेको सिरान पर्छ, भनेको बारापोखरी गाउँपालिकाको 3 नम्बर वार्ड पर्छ। त्यहाँबाट यता आएपछि चाहिँ अब जन्तेढुङ्गा गाउँपालिका पर्छ। जन्तेढुङ्गा गाउँपालिका केन्द्र चाहिँ चिसापानीमा रहेको छ, जुन हामी यहाँ यो पर देख्दैछौँ। धमिलो देखिएको छ, बादल एकदम क्लाउडी छ। त्यो चिसापानीमा पर्छ। त्यसमा नै 6वटा वडा छन्। त्यहाँबाट हामी खोट्याङ गाउँपालिका प्रवेश गर्छौँ। खोट्याङ गाउँपालिकामा 9वटा वडाहरू रहेका छन्। खोट्याङ गाउँपालिकाबाट सडक यही नै हो, एकदम मध्य भूभाग बिच बिच चिरेर दिक्तेलसम्म जोडिएको छ। खोट्याङ गाउँपालिकाबाट दिप्लुङ चुइचुम्मा गाउँपालिका प्रवेश गर्छ। दिप्लुङ चुइचुम्मामा 7वटा वडा छन्। त्यसै गरी त्यहाँबाट साकेला गाउँपालिका प्रवेश गर्छ। साकेला गाउँपालिकामा 5वटा वडा छन्। त्यहाँबाट दिक्तेल रूपाकोट मजगढी नगरपालिकामा 15वटा वडा छन् र विशाल पनि छ र खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारमा पनि रहेको छ। त्यहाँबाट उता चाहिँ केपिलासगढी गाउँपालिका 7वटा वडा छन्, त्यो उत्तरी भूभागमा पर्छ, सोलुखुम्बुसँग सिमाना जोडिएको छ। ऐँसेलुखर्क गाउँपालिका 7वटा वडा छन्, त्यो पनि सोलुखुम्बुसँग सिमाना जोडिएको छ। अनि त्यसै गरी रावाबेसी गाउँपालिका, त्यसमा 6वटा वडा छन्, त्यो चाहिँ तपाईँको सोलुसँग र ओखलढुङ्गासँग जोडिएको छ। त्यस पछाडि हलेसी नगरपालिका, हलेसी तुवाचुङ नगरपालिका, त्यसमा 11वटा वडा छन्, त्यो चाहिँ ओखलढुङ्गा र उदयपुरसँग सिमाना जोडिएको छ। यसरी एकदम खोटाङ जिल्लाका बाटाहरू अफरोड भए पनि पिच चाहिँ तपाईँको मध्यपहाडी लोकमार्गले भोजपुर हुँदै आएको बाटो घुर्मीसम्म जाँदाखेरि जयरामसम्म पिच छ। त्यहाँ अब बाहेक अन्य बाटोहरू चाहिँ पिच छैन। तर अब स्तरोन्नति भइसकेका बाटाहरू छन्। यो बाटो पनि अब एकदम भविष्य बोकेको र खोटाङ जिल्लाको मध्य भूभाग हुँदै हुँदै मध्यपहाडी लोकमार्गमा दिक्तेलमा गाँसिन्छ। मध्यपहाडी लोकमार्गबाट केपी लासगढी रावाबेसी पनि एकदम राम्रो बाटो, ऐसेल खर्क नै राम्रो बाटो, 8 फिटको बाटोहरू, 8 मिटरको बाटोहरू जान्छ भने यता पनि राम्रो बाटोहरू रहेको छ। हस् त, समग्र जानकारी आजलाई यति नै। मेरो खोटाङ जिल्लाको चिनारी तपाईँहरूमाझ पस्किसकेँ। कस्तो लाग्यो, के लाग्यो, बिचमा बोल्ने क्रममा भएका त्रुटिहरू केही त्यस्ता भयो भने कमेन्ट मार्फत आफ्ना विचारहरू राख्न हुन, सच्याइदिनु हुन अनुरोध गर्दै बिदा चाहन्छु। हस्, धन्यवाद।